एकपटक महात्मा आफ्ना केही शिष्यका साथ आफ्ना भक्तजनलाई विशेष प्रवचन दिने उद्देश्यले अर्कै गाउँतिर गइरहेका थिए। 3-4 दिनको यात्रापछि मात्र लक्षित गाउँ पुगिने र बाटोमा कुनै पनि मानव बस्ती नभेटिने हुनाले उनीहरू खानपिन र विश्रामका लागि सामग्री समेत साथमा लिएर हिँडेका थिए। हिँड्दै जाँदा उनीहरूले एउटा निर्जन स्थानमा प्रशस्त ससाना खाल्टा खनिएको देखे। जति अगाडि गयो त्यति नै धेरै खाल्टाहरू देखेपछि महात्माका शिष्यहरूको मनमा खुल्दुली बढ्दै गयो। अन्त उनीहरूले महात्मा सामु आफ्नो जिज्ञासा राखी छाडे, भगवान, हामी सबैले निकै अगाडिदेखि नै यस बाटाका दायाँ बायाँ यति धेरै खाल्टाहरू देखिरहेका छौँ। यति धेरै खाल्टा कसले कुन प्रयोजनका लागि खन्यो होला? हाम्रो खुल्दुली मेटाइदिनु पर्यो प्रभु। महात्माले गम्भीर हुँदै भने, यी खाल्टाहरू यहाँ पानीको खोजी गर्ने कुनै गाउँलेले खनेको हो। उसले एउटा खाल्टोमा पानी नभेटेपछि अर्को, फेरि अर्को गर्दा गर्दै यति धेरै खाल्टा खनेको हो। यति धेरै साना साना खाल्टा खन्ने कार्यमा लागिएको शक्ति एउटै ठुलो र गहिरो खाल्टो खन्न प्रयोग गरेको भए उसले इनार नै खन्न सक्थ्यो र पानी पनि पाउन सक्थ्यो। त्यसैले तिमीहरूले यसबाट के बुझ भने कुनै पनि काममा लागेको मान्छे सही ढङ्गले परिश्रम त गर्नै पर्छ, साथसाथै धैर्य पनि राख्न सक्नुपर्छ, अनि मात्र सफलता प्राप्त हुन्छ। अन्यथा यी खादल खन्ने परिश्रमीको जस्तै हालत हाम्रो पनि हुनेछ।